सम्पूर्णलाई स्वागत छ। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि म धेरै साथीहरूलाई के भन्न चाहन्छु भन्दा तपाईहरुलाई यो लगानीको बारेमा केही सोध्नु छ वा तपाईलाई अन्य कुनै केही जानकारी लिनु छ भने चाहिँ तपाईले यो मेन पावर कम्पनीमै सम्पर्क गर्नुपर्छ। मेन पावर कम्पनीको चाहिँ मैले तपाईलाई नम्बर पनि उपलब्ध गराइदिनेछु। त्यसकारण बेटर चाहिँ तपाईले यदि मेन पावर कम्पनीसँग कन्ट्याक्ट गरेर सम्पर्क गरेर कुरा गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। आजको डिमान्ड भने म कतारको सेक्युरिटी गार्डको बारेमा लिएर आएको छु। म तपाईहरुलाई जानकारी कुन कम्पनीबाट डिमान्ड आएको छ अनि कति कति अन्तर्वार्ता छ, त्यसै गरी यसको लागि क्वालिफिकेसनहरू के के चाहिन्छ। विशेष गरी आजको सेक्युरिटी गार्डको डिमान्ड भने तपाईको केटाको लागि पनि छ, केटीको लागि पनि छ, मेल फिमेल दुवैको लागि छ है त। त्यस कारणले गर्दा भिडियो यदि अन्तिमसम्म हेरिदिनु होला। तपाईँ पनि यदि सेक्युरिटी गार्डमा जान चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी गार्ड मेल फिमेल दुवैको लागि भनेको छ। कोटाको कुरा गर्दाखेरि 16 जना पुरुष मागेको छ भने 4 जना चाहिँ तपाईको छोरीहरू केटीहरू चाहिँ मागेको छ। अनि सेलेरीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यहाँनिर तपाईलाई म देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ यो भनेको सिर्फ 8 घन्टाको मात्र हो है त। 8 घन्टाको तपाईको लेडीहरूको लागि भने 1700 रुपियाँ दिइन्छ, 1700 दिराम दिइन्छ, नेपाली 54,000 हुन्छ 8 घन्टाको। तर 12 13 घन्टा गर्दाखेरि तपाईँको सेलेरी चाहिँ बढ्छ, धेरै बढ्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले 8 घन्टाको मात्र भनेको छ है त। अनि अर्को ध्यान दिनुपर्ने भनेको यो स्वीकृत मिति यहाँनिर छ, कतिले कमेन्ट पनि गर्नुहुन्छ। यो चाहिँ 12 गते यसको स्वीकृत भइसकेको छ। अनि चलानी नम्बर यहाँनिर छ, अनि लट नम्बर, यिनी भनेको एकदमै इम्पोर्टेन्ट कुराहरू हुन् है त। यो डिमान्ड साँचो छ वा झुटो छ के छ भन्दा तपाईँले थाहा पाउनुपर्ने कुरा हो। अनि कुन कम्पनीबाट आएको हो त भनेर जानकारीको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ अल हमद सेक्युरिटी सर्भिस दोहाबाट। यसको बारेमा चाहिँ गुगल गर्नुहोस्, यो सेक्युरिटी कम्पनी कस्तो खालको भनेर सर्च गर्नुहोस्, यसको बारेमा जानकारी त्यताबाट पनि तपाईँले लिन सक्नुहुन्छ। अब थोरै तपाईँलाई म अन्तर्वार्ताको बारेमा बताउनेछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। थोरै मैले चाहिँ यो हल्का यसमा समस्या आएको कारणले गर्दाखेरि चाहिँ ल ठिक छ, यहाँनिर हल्का समस्या भइरहेछ, यसले चाहिँ हटाइरहेछ। ल यहाँनिर तपाईँलाई चाहिँ ल अब अन्तर्वार्ता कहिले छ के छ यस सम्बन्धी का लागि चाहिँ तपाईँले यहाँनिर अन्तर्वार्ता मेन पावर कार्यालय यहाँ देख्न सक्नुहुन्छ तपाईँले। मैले यहाँनिर ड्र गरेर देखाउनेछु। ल तपाईँको अन्तर्वार्ता चाहिँ यहाँनिर देख्नुहोस् है। ल ठिक छ, रेक्टेङ्गल। ल अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ फागुन 20 गते अर्थात् चाहिँ 4 मार्चमा हुनेछ। हेर्नुहोस् है, 4 मार्चसम्म तपाईँले फर्म फिलअपको काम सबै भ्याइसक्नुपर्छ। तपाईँले सम्पर्क चाहिँ मेन पावरमा गर्नुपऱ्यो। अन्तर्वार्ता कार्यालय भनेको काठमाडौँमै हुन्छ। तपाईँले सम्पर्क नम्बर पनि म यहाँ उपलब्ध गराइदिनेछु यहाँनिर। ल ठिक छ, अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले HR international employment service private limited भनेको छ यहाँनिर। त्यसै गरी SCM manpower company private limited, तपाईँको विभिन्न डिटेलका यहाँ फोन नम्बरहरू पनि दिएको छ। यी फोन नम्बरहरूमा चाहिँ तपाईँले सम्पर्क गर्ने हो, यो भ्याकेन्सीको बारेमा सोध्ने हो तपाईँले है त, सम्पर्क गरेर। र अनि यसको लागि योग्यताको कुरा गर्छु म अन्त्यमा। योग्यताको कुरा गरेर चाहिँ अनि तपाईँहरूलाई चाहिँ यो भिडियोबाट अन्त्य गर्छु। योग्यता के चाहिन्छ यसको बारेमा म तपाईँलाई यहाँनिर अहिले यस जे लेखेको छ म त्यही नै तपाईँहरूलाई म बताउनेछु। ल यहाँ हेर्नुहोस्, हामीसँग सबै कुरा भइसक्यो, अब योग्यताको कुरा मात्र बाँकी छ यहाँनिर। ल एसएलसी पास भनेको छ। शैक्षिक योग्यताको कुरा गर्नुपर्दा चाहिँ एसएलसी पास भनेको छ, यहाँ देख्न सक्नुहुन्छ एसएलसी पास भनेको छ शैक्षिक योग्यताको कुरा गर्नुपर्दा। अनि एक्सपिरियन्स भनेको त्यही नै हो, तपाईँले यदि योभन्दा पहिला तपाईँले काम गर्नुभएको छ सेक्युरिटीतिर, कतै आउट अफ कन्ट्री गर्नुभएको छ या नेपालमा पनि तपाईँले गर्नुभएको छ भने चाहिँ तपाईँको एक्सपिरियन्स राम्रो हुन्छ। प्लस इन्टरभ्यूमा भनेको तपाईँको इङ्ग्लिसमा इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा राम्रोसँग इङ्ग्लिसमा प्रेजेन्ट गर्न सक्नुभयो, राम्रोसँग अन्तर्वार्ता दिन सक्नुभयो भने चाहिँ तपाईँ 100% पास हुनुहुनेछ। अनि तपाईँले अन्तर्वार्ता पास गरिसकेपछि चाहिँ मेडिकल हुन्छ नेपालमा, त्यो मेडिकलको फी पनि तपाईँ आफूले दिनुपर्ने हुन्छ। अनि अन्तर्वार्ता पास भइसकेपछि चाहिँ तपाईँको फाइनली अरू कामहरू हुन्छ। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यस भिडियोबाट बिदा हुन्छु। Okay, bye bye.